हेर्नुहोस् त, कोहलपुरमा निकै भाइरल भएको जुन अनौठो घरमा अटोमेटिक आगो लागेको केही महिना अगाडि धेरै अन्तरालपछि आज हेर्नुहोस् त यो घरको अन्तिम पूजा, जुन कि यो अनौठो घरमा आज यतिका महिनापछि अन्तिम पूजा हुँदैछ, जुन सम्मान हुँदैछ, माताहरू आउनु भएको छ। कोहलपुरको अनौठो घरमा अटोमेटिक आगो लागे पश्चात वैशाखबाट जुन पूजा आर्जना भइरहेको थियो, हामीले धेरैजनाले सोध्नु भएको थियो हामीलाई, जुन कोहलपुरको घरमा के भइरहेको छ, साँच्चीकै आगो लागेको हो त भन्ने कुराहरू यहाँ धेरै प्रश्न गर्दा जुन हेर्नुहोस् त वैशाखबाट आगो लागेको जुन कि थियो, जुन अहिले बिचबिचमा पूजा आर्जना भइरहेको थियो, पूजा आर्जना गरिसकेपछि आज यो अनौठो कोहलपुरको अनौठो घर भन्ने एकदम चर्चित भएको घर, जुन यो घरमा पूजा आर्जना जुन समापन हुँदैछ, जुन यहाँ धेरैजना आउनु भएको छ, आफन्त घर परिवार नातेगोत्यारहरू, एउटा यहाँ जुन कि सम्मानका साथ तौसला ओढाएर मातालाई स्वागत गर्दै हुनुहुन्छ। माला लगाएर
टिका नलाग्ने रे, थोरै थोरै ल, थोरै लाग्ने टिका।
टिका थोरै मात्रै, अलिकति खै खिचन, ओइ कता गयो तिमीहरू?
पूजा आर्जना भइरहेको छ यहाँ, कि अब स्वागत गरिँदैछ मातालाई।
ठिक छ,
हामी खिचौँ त, हालिदिउँला नि।
कल्पना बुवा
ल फोटो खिचिदिनु नि त। ल सबैजनाले यहाँ
अरू पनि त होला र।
काठमाडौँबाट आउनुभयो हजुरहरू है?
हामी म यहीँ उहाँ
यहाँहरू काठमाडौँबाट आउनुभयो, नारायणघाटबाट? ए
सबैले लगाइदिनु न, मैले लगाइसकेँ।
हो त नानीलाई
बाबु लगाइदिनु।
खै एकछिन हेर्नुहोस् है, नानीलाई पनि लगाइदिनु त उहाँलाई।
कस्तो यो भाउजूले के गर्नु के?
यहाँ टिका टालो हुँदैछ, यहाँ सम्मानको साथै मातालाई स्वागत गरिँदैछ। धेरैजनाले सोध्नु भएको थियो कोहलपुरको अनौठो घर भन्ने बित्तिकै सबैलाई थाहा होला आगलागी भएको त्यो के भइरहेको छ, तपाईँहरूले किन देखाउनु भएको छैन, यो सबै नक्कली हो, यो सबै वाहियात कुरा हो, अहिलेको जमानामा पनि यस्ता कुराहरू हुन्छ र भन्ने कुराहरू धेरै प्रश्न गर्नुभएको थियो। साँच्चीकै यो घरमा पूजा आर्जना जुन वैशाखमा आगो लागेको जुन त्यहाँबाट अहिले 7-8 महिना जति भयो यो घरको पूजा आर्जना विभिन्न ठाउँबाट पूजा आर्जना गर्नुभएको थियो, अहिले नारायणघाटबाट आउनु भएको छ।
त्यो गाडीमा राखेर आएर
आज यो घरको जुन कि के अरे पूजा आर्जनाको समापन हुँदैछ, यहाँ ठुलो आज अब अन्तिम समापन हुँदैछ। यहाँ नारायणघाटबाट माताहरू आउनु भएको छ। यो पूजा आर्जना गर्नका लागि घर परिवार आफन्त नातेगोत्याहरू आउनु भएको छ। यहाँ अहिले जुन मातालाई स्वागत गरिँदैछ।
उहाँलाई पनि दोस्रो लगाइदिउँ।
ल्याउनु त माइक।